हेलो साथीहरू, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज पनि भ्लग सुरु गर्दैछु है साथीहरू बिचबाट यहाँ, किनभने आज मैले बङ्गुरको खुट्टाको अचार बनाउनु लागेको छु साथीहरू, अनि सब्जी मिर्चा फ्राई गर्नु लागेको छु, अनि भिडियो बनाउनु मन लाग्यो साथीहरू, अनि त्यही भएर भिडियो बनाउँदैछु। साथीहरू यो चाहिँ बङ्गुरको खुट्टा, साथीहरू चाहिँ बङ्गुरको खुट्टा, अनि यहाँ चाहिँ प्याज फ्राई हुँदैछ। हरियो प्याज र सुकेको प्याज चाहिँ मलाई यस्तो मनपर्छ, मिक्स गरेर मासु बनाएको, अनि फ्राई हुँदैछ। अनि यहाँ चाहिँ सब्जी मिर्चा फ्राई हुँदैछ साथीहरू। सब्जी मिर्चा फ्राई, ए फ्राई सरी, सब्जी मिर्चा यहाँ बोइल हुँदैछ। छोरीले धेरै खानु पऱ्यो अरे, त्यो अलिकति रेस्टुरेन्टमा खाएको चाहिँ पुगेन अरे, अनि 2 किलो लिएर साथीहरू यति धेरै बनाइरहेको छ। 2 किलो अर्डर गरेर ल्याएर यहाँ बोइल हुँदैछ। अब यसलाई सेलाउने, एकछिन बोइल गर्ने, पाक्ने गरेर अनि सेलाउने बनाउने, अनि त्यसपछि यसलाई फ्राई गरेर खाने साथीहरू। भमिट भएछ कि के भयो? यहाँ आएछ, अब सिट लगाइदिनु।
ठिक छ ल बुढी, अब सिट लगाइदिनु। त्यो सबै करेको पानीहरू हुन्छ नि बुढी, पानीहरू पखालेर भने हाल है त्यहाँ।
हस् हस्।
त्यसो
साथीहरू यहाँ चाहिँ गोलभेडाको अचार बन्दैछ। गोलभेडा चाहिँ म पकाएर बनाउँछु यसरी, पकाएको तेलमा पकाएको मिठो हुन्छ।
ए जम्मा यति मात्र हो यो।
त्यही खाइसक्दैन कस्तो। 2 किलो सब चाहिँ यति मात्र हो भन्नुहुन्छ, यत्रो ठुलो उसमा छ, कति खाने विचार होला क्या।
थोरै लाग्यो भने बङ्गुर खुट्टै भएको त।
त्यो नि धेरै हो, तर थोरै थोरै अरू बेला चारवटा हुन्थ्यो, तिनवटा दुईवटा मात्रै हो नि त।
मुला अचार त सोलिडसित खानुपर्छ कि यसमा सब मिठासँग।
जेको मासु मिसाउँदा नि साथीहरू म चाहिँ यो तेल बोसो चाहिँ यसो निकाल्छु क्या है, बोसो एकदमै उयो लाग्छ अनि बोसो यसो निकाल्छु साथीहरू। यो कुखुराको, लागाको, बङ्गुरको जे बनाए नि बोसो चाहिँ सबै निकाल्छु साथीहरू। यसरी च्यापच्याप हुन्छ नि त, खाने बेला पनि मजा आउँदैन, यस्तो निकाल्ने। त्यो भएर साथीहरू बोसो चाहिँ यति निस्क्यो। अब यसलाई म यहाँ कुकरमा खनाएर मस्त सिटी लाउँछु साथीहरू। यस्तो पाक्नुपर्ने हुन्छ नि। यो अचार पनि साथीहरू मिक्सरमा घैँया पारे त छिटो हुन्थ्यो होला है, तर के गर्नु मलाई यहाँ ढुङ्गे युगले छोडेको छैन। अब मिक्सरमा घैँया पारेको अचार मिठो लाग्दैन साथीहरू, यस्तो गरेर बनाउनु पर्ने, म बनाएकै मिठो लाग्छ है। त्यही भएर ढुङ्गे युगले मलाई चाहिँ छोडेको छैन है साथीहरू। अल्छे तिख्रो स्वादिलो जिब्रो भन्थ्यो, त्यस्तै छ, मिठो मिठो खानुपर्छ। अब मिठो बनाएर खानको लागि दुःख त गर्नै पर्यो होइन साथीहरू। यस्तरी पिनेर यस्तो गरेर टिम्बुर धनियाँ अनि यो चाहिँ मजाले फ्राई गरेको के गोलभेडालाई, अनि सुकेको खुर्सानीलाई मजाले तेलमा फ्राई गरेर पिनेको साथीहरू, कलर पनि आउने स्वाद पनि मिठो हुने के। यसरी पिनेर बनाउँछु साथीहरू। अचार रेडी। यो मासु पनि सिटी लाग्दैछ, अचार यता नि अचार यता नि अचार। ल साथीहरू 7 सिटी लाग्यो, अझ बन्द गर्नु पर्यो साथीहरू। टक्क अचार रेडी भयो, यो हाल्ने हो साथीहरू। यहाँ सब मिचा पड्काएको पड्काएकै पकाएकै पड्काएको पड्केर अब अलि जाऊ।
झोलाहरू माथि नै ल्याउँछ।
असु भयो होला, हेर त के अलिक खरेको छैन। आता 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 यस्तो पड्किन्छ कि यता आता आता हेर त साथीहरू।
म त धेरै खान्न।
यहाँ अचार यस्तो बनाएर
असु म त नखाने, तिमीले गएर खान्छु ल।
खाँदैछ।
ल
अनि त सब मिचाको कुरा गरेर त 1 किलो ल्याइदिएछ कि,
कति किलो ल्याउनु भयो?
यो 2 किलो।
बोन म्यारो आन्टी।
अनि यो सब मिचाइ ल्याइदियो, अनि ल्याइदिएछ।
ए।
अनि बनाउनु नजानेर अलिक सानो ग्यास बारेर मजाले खराउनु पर्ने रहेछ, बोइल गर्दा पनि पाक्ने गरी बोइल गर्नुपर्ने रहेछ।
तपाईँले बोइल गर्नुभएको
साथीहरू सब मिचा खाँदै
बोइल गरेर।
अस्ति त्यति फ्राई गरेको थियो।
ले पनि यो कति ठाउँमा गरेर
त्यता त किन होइन?
बोइल त बोइल गरेको,
सब पाउँदैन नि यता चाहिने।
तिमीले फ्लोरमा राखेको छ, फ्लोरमा
धेरै बेर बोइल गर्ने क्या।
कहाँबाट ल्याउनु?
राखेको सोधेको।
होइन, मैले यस्तो के अड्डायो होला भनेर कि यस्तोमा अनि कहाँबाट होइन भएर कि।
ल 4-5 ठाउँमा फोन गरेर जसरी हुन्छ मलाई चाहिन्छ छोरी गयो है भनेपछि मात्रै लिएर
असो अनि मुकबाङ भिडियो गर्ने के के भन्ने प्लानहरू त केही बनेन नि हाम्रो।
जहाँ पायो दिएर।
चकनाचुर।
मम्मीसँगै मुकबाङ गर्छु भन्थ्यो, फुर्सदै भएन।
बस्नु त भ्याएन।
फुर्सदै भएन मुकबाङ भिडियो त क्या।
भोलि मोमो खानु।
एकचोटि बस।